विक्रम सम्वतको 80, 81, 82 सालतिरको कुरा हो। महागुरुको एकजना काका हुनुहुन्थ्यो, देउमी नगरपालिकाको वडा नम्बर 9 जितपुर भन्ने ठाउँमा, जितपुरको पनि पारी गाउँ भन्ने सानो गाउँमा नाम थियो बलिवन्त। बलिवन्त लिङदेनले महागुरु फाल्गुनन्दलाई सम्भवतः यो इतिहासकै पहिलो पटक पानी पार्न अनुरोध गर्नुभयो। अब अनुरोध अथवा त्यो चाहिँ चेतावनी स्वरूप अथवा महागुरुको सिद्धि शक्तिलाई परीक्षण गर्ने काकाबाट भयो। अझ चैत महिनाको समयमा पानी पार भनेर महागुरु फाल्गुनन्दले चाहिँ बलिवन्त लिङदेनले भन्नुहुँदाखेरि महागुरुले यत्रो खडेरी छ काका, चैत महिनामा यत्रो ठुलो खडेरी छ, पानी पार्ने त म त होइन, यद्यपि अब तपाईँले अनुरोध गर्नुभयो, भगवानसँग मागी हेरौँ, माङसँग मागी हेरौँ, कतै पानी पर्छ कि भन्नुभएर महागुरुले त्यहाँ सेवा लाउनु भएछ। त्यहाँबाट सेवा लगाइसकेपछि महागुरुले अबको 3 दिनमा पानी बक्स भएको छ है काका भन्नुभएछ। अब अलिकति त्यतिखेरको स्थानीय अलिक धनाढ्य व्यक्ति पनि अब सुब्बा भएको हुनाले अब 3 दिनसम्म महागुरुले बलिवन्तले महागुरु आफ्ना भतिज महागुरुले भन्नुभएको 3 दिन पछाडि पानी पर्छ पर्दैन भनेर उहाँले अब यो विचार गरिराख्नु भएको थियो। एक दिन बित्यो, 2 दिन बित्यो, एक रात बित्यो, 2 दिन 2 रात बित्यो, अन्तत अब 3 दिनको 3 दिन पनि बित्यो, अब एक रात बाँकी छ। बलिवन्तले आफ्नो ओछ्यानबाट रातको समयमा धेरै पटक आकाश हेर्नु भएछ। खालि तारामण्डल चम्किराखेको छ, बादल कहीँ छैन, केही देखिँदैन, पार्ने पर्ने कुनै छाँटकाँट छैन। फेरि ओछ्यानबाट उठेर आकाश हेऱ्यो, त्यस्तै छ, फेरि उठेर आकाश हेऱ्यो, त्यस्तै छ, निराश, पानी पर्ने छाँटकाँट छैन। अब रात पनि बित्यो, उज्यालो हुने स्थिति आयो। अनि मध्यरात भएपछि अब यो मेरो भतिज अर्थात् महागुरु फाल्गुनन्दले भनेको यो पानी पर्छ भन्नुभएको वाहियात रहेछ, पानी पर्ने रहेनछ, कुनै छाँटकाँट छैन भनेर माया मारेर उहाँ ओछ्यान लाएर सुत्नुभयो। सुतेर बिउजिँदाखेरि चाहिँ पुरा झरी लागेको रहेछ। झरी लागेपछि अब चाहिँ महागुरु आफ्नो भतिजलाई चाहिँ, भतिज चाहिँ अब महागुरु फाल्गुनन्द चाहिँ सानो सम्बन्धले मात्रै मेरो भतिज रहेछ, यो चाहिँ पक्कै सिद्धात्मा रहेछ भनेर महागुरुको नाममा ओछ्यानमै उठेर घुँडा जोडेर घुँडा टेकेरै महागुरुको नाममा सेवा लाउनु भएछ ओछ्यानबाटै। अब उज्यालो हुनसाथ महागुरुको चाहिँ पाउमा निधार राखेर अब म ढोग्नु पर्यो भन्ने सङ्कल्प गर्नुभएछ। बिहान उज्यालो भयो, पानी केही रह्यो। अनि महागुरुको डेरामा गएर बलिवन्तले महागुरुको जोडी खुट्टा समातेर ढोग्न लाग्दाखेरि चाहिँ पटक्कै महागुरुले ढोग्नै दिनु भएन अरे। अनि ढोग्नै दिनु भएन। अनि त्यसरी पानी परेको छ। अब यता यासोकमा को भदौरे भन्ने ठाउँमा यो विक्रम सम्वत 1987 साल 86 साल वरिपरिको घटना, 87कै हुनुपर्छ जस्तो लाग्छ। त्यतिखेर 87 88 वरिपरिको पो होला, 88 कताको हो घटना, पानीकै हो। त्यतिखेर चाहिँ ठुलो देशभरि नै खडेरी लागेर तत्कालीन राजा त्रिभुवन सरकारले चाहिँ आफ्नो आफ्नो विधि विधान अनुसार लामाहरूले लामै विधिमा, होइन राई लिम्बूले आफ्नै विधिमा, अरू क्षेत्रीहरूले आफ्नै विधिमा ठाउँ ठाउँमा मन्दिर मन्दिरमा पानी माग्नु भन्ने हुकुम गरेको रहेछ, हुकुम बक्स भएको रहेछ त्यति बेला। अनि अब यासोकमा त राई लिम्बू बाहुन छेत्री सबै जाति छन्, कुन विधिले माग्ने, मागेर मात्र पनि भएन होला, अलिकति सिद्धात्माहरूलाई सिद्धि पुरुषहरू भए त झन् माग्दाखेरि अलिकति प्रभावकारी होइन व्यावहारिक हुन्थ्यो कि भन्ने रहेछ।
अनि त्यहाँबाट त्यतिखेर चाहिँ पाँचथर यासोक भदौरेबाट महागुरुलाई लिन लभरेकुटी आएर पानी मागिदिनुहोस् भन्दाखेरि महागुरु गएर त्यहाँ पनि चरु पोलेर पानी मागिदिनु भएपछि ठुलो वर्षा पानी पर्यो। पानी परेपछि चाहिँ त्यहाँका स्थानीय यासोक र रानीगाउँ समेतका त्यहाँका तुत्तु तुम्याङहरू भद्र भलादमीहरूले पानी परेपछि यसरी हामीले गुरु फाल्गुनन्दलाई पानी माग्न लगाएर पानी पर्यो भन्ने र मुचुल्का लेखेर त्यो महागुरुप्रति आभार कृतज्ञ भएको मुचुल्का लेखेर सही छाप गरेर पाँचथरको लभरेकुटीमा बुझाएको मुचुल्काहरू अहिले पनि छ। अब यसरी महागुरुले चाहिँ अब ठाउँ ठाउँमा बेला बेलामा समय समयमा पानी पार्नु भएको घटनाहरू धेरै छन्। विक्रम सम्वत 1981 सालमा महागुरु फाल्गुनन्द आफ्नो शिष्यहरूसँग भारतको सीमावर्ती बजार माने भन्ज्याङ हुँदै दार्जिलिङतर्फ जाँदै हुनुहुन्थेछ। त्यतिखेरको समयमा चाहिँ वैशाख महिना पानी परेको थिएन, समस्या खडेरीग्रस्त थियो। त्यसर्थ माने भन्ज्याङको आसपासको गाउँमा पहिला महागुरु पल्टनमा रहँदा पल्टने जन बितेका एकजना पृथ्वी ध्वज साम्बा भन्ने बस्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ महागुरुको सिद्धि शक्तिबारे थाहा हुने हुँदाखेरि पानी नपरेको समयमा यो महागुरु फाल्गुनन्दबाट पानी माग्ने प्रबन्ध मिलाउँदाखेरि पानी पर्छ कि भन्ने स्थानीय समाजलाई सल्लाह दिएपछि लु त्यसो हो भए त पानी मागौँ न त भन्ने भएपछि अब कसैको घरमा नबस्ने हुनाले महागुरु एउटा माने भन्ज्याङ नजिकको ओडारमा बस्नुभएको रहेछ। अब त्यहाँ महागुरुले भन्नुभएछ, लु म त पानी पारिदिने त होइन, तर तपाईँहरूले मलाई अनुरोध गर्यौ, अब हुन्छ त, म पानी पर्छ पर्दैन त्यो जान्दिनँ, तर पानी चाहिँ मागी हेरौँ न भनेर त्यहाँ पनि महागुरुले अब चरु पोल्ने योजना बनाइरहँदाखेरि चाहिँ त्यस क्षेत्रका त्यो चित्रे गुम्बा भन्ने ठाउँको एउटा लामा बस्दो रहेछ। उहाँ चाहिँ माथि तिब्बतबाटै सिधा आएको, टिबेटियन भाषा मात्र जान्ने, नेपाली भाषा नबुझ्ने, र उहाँले चाहिँ उहाँको एक प्रकारको दम्भ अहङ्कार घमण्ड, एकजना लिम्बू साधु उताबाट आएर यहाँ पानी माग्दैछ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ उहाँ आफ्नो चेला भुलाहरू र आफ्नो धर्म ग्रन्थहरू चेला भुलाहरूलाई बोकाएर ठुलो बाजासहित महागुरु भएका ठाउँ आउनु भएछ। माथिबाट लामा, उहाँको नाम चाहिँ पछाडि मैले अध्ययन गर्दा चाहिँ धाकिका भन्ने हो, मैले पत्ता लगाएको चाहिँ धाकिका लामा हो। धाकिका लामा माथिबाट ठुलो बाजा बजाउँदै डौँ डौँ बाजा बजाउँदै बजाउन लगाएर र ढाकर भरिभरि बौद्ध ग्रन्थहरू बोकाएर महागुरु बस्नुभएको ओडारमा आउनुभएछ। अनि बाटैमा ठुलो ठुलो त्यो बाजा बजेपछि आज चित्रे गुम्बाको लामा कहाँ जाँदै रहेछ भनेर स्थानीय समाजले यसो चियो गर्दाखेरि बुझ्न खोज्दाखेरि त अरू कतै नगएर महागुरुसँग शक्ति सङ्घर्ष गर्ने, शक्ति जुधाउने उद्देश्यले महागुरु कहाँ आउनुभएको रहेछ। अनि टिबेटियन भाषी नेपाली केही नबुझ्ने महागुरु कहाँ आएपछि उनले भन्न थालेछ, यो मेरो क्षेत्र हो, मैले कतिपटक पानी मागिसकेँ र पनि पानी परेको छैन, तिमी चाहिँ कहाँको मान्छे आएर यहाँ पानी माग्दैछौ भनेर भन्दा त्यहाँ चाहिँ एउटा आलु पासाङ भन्ने चाहिँ एकजना दोभाषे रहेछ। ती दोभाषेले टिबेटियन भाषा चाहिँ नेपाली अनुवाद गरेर महागुरुलाई बुझाउँदाखेरि महागुरुले चाहिँ होइन, म त्यस्तो पानी पार्छु भन्ने मान्छे होइन, यहाँका स्थानीय समाजले कतै पानी पर्छ कि भनेर पानी पारिदियो भन्दाखेरि चाहिँ कतै पानी पर्छ कि भनेर यहाँ यसो ईश्वरसँग माग्नु लागेको मात्रै हुँ, मैले पानी पारिदिन्छु भनेको छैन भने। त्यस्तो भएपछि त्यस्तो भने त्यस्तो पानी पार्नै नसक्ने मान्छेले यत्रो काम किन आँटेको त भनेर अब घमण्डपूर्वक उहाँ अब ज्ञान जुदाउँ, वेद जुदाउँ, शक्ति जुदाउँ जस्तो घमण्डका अभिव्यक्तिहरू दिँदै जाँदाखेरि महागुरुले चाहिँ नरम नरम, म त्यस्तो ज्ञान जुदाउने आएको पनि होइन, मसँग त्यस्तो शक्ति पनि छैन, म त शक्तिहीन छु भन्दै महागुरुले जानुभयो। महागुरु जति नरम हुँदै जानुभयो, लामा उति आक्रोशित हुँदै जानुभएपछि अब अन्तत लामालाई पनि महागुरुले जवाब दिनु पर्ने स्थिति बन्यो। अन्तमा महागुरुले अब त्यसो हो भने साह्रै रहर गर्यो त, यति मान्छेलाई, यति जति त्यहाँ उपस्थित मान्छे छन् यति मान्छेलाई साँची राखेर तिमीले पनि एउटा भविष्यवाणी गर, म पनि एउटा भविष्यवाणी गर्छु, अनि हाम्रो भविष्यवाणी मिल्छ मिल्दैन या ठिक छ छैन, कति नजिक फरक छ भन्ने कुरा चाहिँ दार्जिलिङ गएर आकाशवाणीबाट फोन गरेर बुझाउँ। अहिलेको वर्तमान समयमा काठमाडौँमा र या चीन जापानमा जहाँसुकै होस् के भइरहेको छ त्यो चाहिँ तिमी पनि भन, म पनि भन्छु, कसको चाहिँ मिल्दो रहेछ भनेर महागुरुले भन्नुभएपछि ढाकीका लामाको होस उड्यो। यति टाढोको यति ठुलो कुरा चाहिँ म जान्न सक्दिनँ भनेर त्यहाँबाट महागुरुको पाउ ढोगेर शरण मागेको। शरण माग्दा पनि भाषा नमिलेर आलु पासाङलाई चाहिँ लु मलाई शरण मागिदियो, मैले यसो भन्न जानिनँ, यसो मैले चिनिनँ, रिम्पोछे, अब होको भाषामा रिम्पोछे ठुलो महात्मा ठुलो लामा भनेर सम्बोधन गर्दाखेरि म त्यस्तो रिम्पोछे महात्मा त्यस्तो पनि होइन, म साधारण मान्छे हुँ भनेर। अनि महागुरुले अन्तत माफ माग्दा माग्दा अन्तिममा चाहिँ महागुरुले अब मैले माफ दिनु पर्दैन, भगवान्लाई ईश्वरलाई माफ माग्नु, भगवान्ले आफै माफ दिन्छ भनेपछि अब कति चित्त नमिल्दै पनि, चित्त नबुझेर पनि आफूले प्रायश्चित लिँदै आफ्नो पश्चातापलाई पोल्दै भए पनि त्यहाँबाट एउटा औपचारिक रूपमा माफ पाए जस्तै भएर आफ्नो चेलाभुला र आफ्नो वेद ग्रन्थहरू आफ्नो ठुलो बाजासहित त्यहाँबाट फर्किएर उहाँ चाहिँ चित्रे गुम्बामै जानुभएछ। त्यसपछि महागुरुले निर्बाध रूपमा फेरि चरु पोलेर पानी माङसँग पानी माग्ने काम गर्नुभएछ। त्यसपछि महागुरुलाई हामीलाई माङले पानी दिएको छ है भन्ने महागुरुबाट भविष्यवाणी भयो। त्यहाँबाट भोलिपल्ट महागुरु र उहाँका चेलाहरू चाहिँ दार्जिलिङतर्फ जानुभयो। दार्जिलिङ, कालिम्पोङ, कता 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 उहाँहरू घुमेर करिब करिब एक महिना पछाडि फेरि त्यही बाटो भएर फर्केर आउँदा त पानी परिवरी पनि कता कता आलु फलेर पनि पाकिसकेको, खाइसकेको, खनिसकेको, चारैतिर हरियाली त्यस्तो स्थिति रहेछ माने भन्ज्याङमा। त्यसपछि दार्जिलिङबाट फर्केर आउँदा पनि महागुरुको भव्य स्वागत भएको थियो अरे। त्यो चाहिँ 1981 सालको कुरा हो। त्यसपछि अर्को यो चाहिँ 1981 सालको कुरा हो। त्यसपछि अब यो साल सम्बन्धको किटान चाहिँ छैन। महागुरु चाहिँ आफ्नो जन्मभूमि चुक्चिनाम्बाबाट घुम्दै फिर्दै उकालो आउनु हुँदो रहेछ। उकालो आउने क्रममा रविमा आइपुगेपछि चैत महिनामा पानी नपरेको स्थिति भएपछि चाहिँ महागुरुलाई रविका रामनन्द राईले महागुरुलाई पानी माग्न आग्रह गर्नुभएछ। अनि पानी माग्ने काम भयो। त्यस्तै अब होइन चरु पोल्ने, ईश्वरको भक्ति गर्ने, तैराली माङको यसो चरु पोलेर सेवा गर्ने काम गर्नुभएछ। त्यहाँबाट महागुरुले सेवा सकिएपछि चाहिँ रामनन्द 3 दिनभित्र माङले आधा कलश हामीलाई पानी बक्स भएको छ है भन्ने भविष्यवाणी सुनाउनु भएछ। तर रामनन्दको स्वभाव चाहिँ अनौठो होइन गुरु, त्यो यत्रो खैडीमा त्यो मलाई एक घुड्की नपुग्ने आधा कलश पानी के गर्नु भनेर महागुरुलाई प्रति प्रश्न गर्नुभएछ। महागुरुले खै रामनन्द माङले त्यति नै दिएको छ, तैपनि विचार गर्नु नि भन्नुभयो। त्यसपछि भोलिपल्ट रामनन्दको छोरा एक भाइ छोरासँग महागुरु र अन्य चेलाहरूसँग महागुरु चाहिँ सिलौटीतर्फ लाग्नुभयो। सिलौटी रविबाट बाटो लागेपछि सिलौटी आइपुग्नलाई त एक दिन लाग्ने हो, तर बिचमा एउटा फुङसेङ भन्ने ठाउँ भेटाइन्छ, निकै रमाइलो ठाउँ। त्यो ठाउँमा पुग्दा चाहिँ गुरु हिँड्दै गरेको पहिला रोकेर महागुरुले भन्नुभयो अरे, खै अब यो महागुरुले भन्नुभएछ रामनन्दको छोरालाई जो साथैमा थियो, तिम्रो बाउले त हामीले पानी पर्छ भनेको त पत्याइन है, तल ओठै बिगारेर बसेको छ भन्नुभयो। अनि त्यो चाहिँ अन्दाजी गाउँघरका मानिसहरूले चाहिँ फुङसेङ डाँडाको नागी चौरमा गाईबस्तुहरू चारैतिरबाट खोलेर चरनसम्म ल्याइ पुर्याएको स्थिति भनेपछि 12 बजे वरिपरिको थियो होला। अनि अनौठो लाग्यो, गुरु हिँड्दै गरेको पहिला रोकेर यसो भन्नुभयो। अनि रामनन्दको छोराले त्यहाँ झापा मोरङतिर तराई झर्दै गरेको ढाक्रेहरूलाई एउटा चिट लेखेर पठाउनु भएछ। अन्दाजी यति बजेको समयमा चाहिँ गुरुले पहिल्यै रोकेर फुङसिङ डाँडामा तिम्रो बाउले हामीले पानी पर्छ भनेको पत्याइन है भन्नुभएको छ भन्ने बेहोराको एउटा चिट लेखेर रवि बजारको फलाना दोकानमा छोडिराख्नु भन्नुभएछ। अनि त्यो ढाक्रेहरूले त्यो चिटलाई चाहिँ त्यही रामनन्दको छोराले भनेकै दोकानमा छोडिराखे। अनि गुरुहरूको यात्रा सिलौटीतर्फ आयो। अब गुरुले त्यहाँ पनि 3 दिन तोक्नु भएको रहेछ। 3 दिनको अन्तिम रातसम्म पानी पर्ने छाँटकाट थिएनछ। अनि 3 दिनको अन्तिम रात उज्यालो हुने टाइममा झरी लाग्न सुरु भएको त 3-4 दिन। अब त यो वर्ष लागिगएको होला। अब जस्तो अनुभव भएपछि चारैतिर हरियाली, पानी नै पानी, पानी नै पानी, त्यस्तो परिस्थितिमा पानी रह्यो। अनि छोराको चिठी पनि पायो रामनन्दले। अनि पछाडि अब चकित हुने नै भयो, आफूले रविमा बोलेको कुरा फुङसेङमा 2-3 घन्टाको पैदल दूरी फरक दूरीमा रहेको, अब कसरी त्यो महागुरुले सुन्नुभएको, त्यो छक्क त पर्नै भयो, आश्चर्य माने। त्यस पछाडि माथि पछि पद्मलाल रामनन्दको शब्दमा त्यो अनुभवहरू अनुभव गरेपछि उहाँले भन्नुभएको चाहिँ गुरुको आधा ग्लास पानीले त झन्नै पहिरै बग्यो भन्नुहुन्थ्यो अरे उहाँ चाहिँ।